はい、皆さん、改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो चाहिँ विगतको केही कक्षाहरूदेखि, हुन त अगाडिदेखि नै सुरु गरेको हो, विगत केही कक्षाहरूदेखि चाहिँ हामीले जुन N3 को चाहिँ गोइ छ अर्थात् भोक्याबुलरी छ त्यो कन्टिन्यू गरिराखेका छौँ। विशेष गरी आजको यो भिडियो चाहिँ लेसन 23 को लागि हो, जुन मैले आफ्नो अनलाइन क्लासबाट है, जुन अहिले अनलाइन क्लास पनि सञ्चालन भइरहेको छ, SSW food सर्भिसको लागि अथवा N3 को लागि अनलाइन क्लासहरूको चाहिँ खोजीमा हुनुहुन्थ्यो भने पनि अनलाइन क्लासहरू पनि भइरहेको छ। यदि तपाईँलाई थप जानकारी केही चाहिन्छ भने म यो डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्सहरू राखिदिएको छु, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। आज चाहिँ जाउँ लेसन 23 मा। जा हाजिमेमा स्यो। जा आज चाहिँ हामी दाइ योन्स्योको चाहिँ जुन इचुखामेमा छौँ, विशेष गरी यसमा हामीले जुन बेन्क्यो या सिगोतो सिमास्यो भन्ने कुरा हुन त यो पनि अलिकति कामसँग नै रिलेटेबल कुरा हो अथवा अलिकति कर्पोरेट जबहरूतिर हुनुहुन्छ भने नत्र पनि अब बेसिकल्ली आफूलाई नै साधारण रूपमा काम लाग्ने कुराहरू नै पढ्छौँ। यसमा बेसिक कुराहरू, एकदमै बेसिक कुराहरू पढ्छौँ। कम्प्युटर भने कस्तो हो, पासोकोन भने कस्तो हो, नोतो पासोकोन भने के हो भन्ने जस्ता कुराहरू पढ्छौँ यसमा विशेष गरी। जस्तो इचुखामे है, इचुखामेमा चाहिँ अहिले तोरी आएछ हामीले पासोकोन हो चुखाइमास्यो भन्नेवाला चाहिँ टपिकहरू पढ्दैछौँ है। यसो यो माङ्गा यो बुकमा भएकै जस्तो खालको माङ्गा हो। जस्तो यहाँ कसैले चाहिँ यो अलिकति बुढी जस्तो मान्छे छ, झट्टै हेर्दाखेरि पनि अलिक बुढी जस्तो छ यतापट्टिको मान्छे, सायद यहाँ नजानेर होला है, पासोकोन ल्यापटप चलाउनलाई चाहिँ खासै नजानेर होला। ऊ चाहिँ अब यहाँ वाटै वाट आइराखेको छ, के चलाउने के चलाउने भएर भर्खरै चलाउन सुरु गरे जस्तो छ। अनि यहाँ तिनजना चाहिँ कुराकानी गर्दैछन् है विशेष गरी। पहिला यिनीहरूको कुराकानी सुनौँ अनि त्यसपछि यसको सुनौँ भन्दा पनि हेरौँ है, अहिले तोरी आएछ। त्यसपछि अनि यसको भोक्याबुलरीहरू विशेष गरी यो मित्य होबयमास्यो भन्ने तोकोरो है इकिमासुजा। सबैभन्दा सुरुमा यो एउटा ओतोकोनो हितोले भन्दैछ, जस्तो उचिनो हाहाओया है, हाहाओया भन्यो भने विशेष गरी आमा भन्न खोजेको अहिले तोरी आएछ। प्यारेन्ट्स भन्न खोजे हो, तर प्यारेन्ट्समा पनि अब रेउसिनको हिसाबले अथवा ओया मात्र भन्यो भने आमा बुवा भन्ने अर्थ लाग्थ्यो। अहिलेलाई हाहाओया भने चाहिँ मेरो आमा भन्न खोजेको, उचिनो भने मेरो भने है अहिले तोरी आएको, फेरि घरको आमा भन्न खोजेको होइन कि उचिनो हाहाओया भने मेरो आमा अथवा मेरो हजुरआमा सबैलाई भन्न पाइयो है। इमा पासोकोन है अहिले तोरी आएछ। जस्तो इमा पासोकोन क्योसिचु नि खायोते इमास है, खायोते इमास कमेन यो फुरिगाना राखेको छैन, यसो टिप्नुहोस् ल। खायोते इमास भन्यो भने विशेष गरी आउने जाने गर्नु भन्न खोजेको है। जुन यो अब पासोकोन क्योसिचु भनेको जुन कम्प्युटरहरू सिकाउने क्लास हुन्छ नि, कम्प्युटर क्लासमा चाहिँ आउने जाने गर्छन् भनेर भन्न खोजेको। त्यस्तै गरेर कोतोसी वा पासोकोन दे है, कोतोसी भनेको यो वर्ष चाहिँ ल्यापटपबाट अथवा कम्प्युटरबाट चाहिँ नेनगाजो, नेनगाजो भन्यो भने के भने होला, थाहा छ नेनगाजो?
नयाँ वर्षको कार्ड बनाउने भने।
सो नेनगाजो ओ चुकुरुन्दाते भनेको योपालि त अब यो जस्तो अहिले चाहिँ पासोकोन क्योसिचु चाहिँ गइराखेका छन्, कम्प्युटर क्लास गइराखेका छन्। अनि यो पालि चाहिँ जुन नेनगाजो भनेको चाहिँ विशेष गरी नयाँ वर्षको शुभकामना कार्ड है। जस्तो नर्मल्ली हाम्रो नेपालतिर पनि हागाकीहरू आउँथ्यो नि होइन, नयाँ वर्षको शुभकामना भनेर पछाडिपट्टि चाहिँ जस्तो अगाडिपट्टि चाहिँ हिरो हिरोइनको फोटो भएको, पछाडिपट्टि चाहिँ शुभकामना चाहिँ हामीले लेख्न मिल्ने अथवा यति वर्ष यति साल भनेर त्यस्तो खालकोलाई पनि भन्न पाइयो नेनगाजो भनेर। विशेष गरी नयाँ वर्षको शुभकामनाको लागि चाहिँ जस्तो अब 2082 साल भनेर माथि लेखेर अनि नयाँ नव वर्षको शुभकामना भनेर त्यसरी लेख्ने, त्यसलाई चाहिँ विशेष गरी नेनगाजो भन्न खोजेको है। ओके जा, त्यसपछि सायद वन्दना हितोले केही भन्छ जस्तो छ, हेरौँ है त। जस्तो यो लेख्दाखेरि फुन भन्छ नि है, यो लेख्दाखेरि फुन भने हुन्छ तर वास्तवमा चाहिँ हुँ भने हो क्या। हुँ भनेर जो कुराकानी गर्दाखेरि होइन, अथवा अहिले खाकीको त बाको हिसाबमा अथवा लेख्ने तरिकाको हिसाबमा खाकीकाताको हिसाबमा चाहिँ फुललाई नवासो त राखेर गरिराखेका हुन्छ, तर बोल्दाखेरि चाहिँ भनेर त्यो अलिकति अन्नानो हितोहरूले गर्छ नि, त्यो हिसाबको कुरा भयो है। त्यसै गरेर वातासिनो नर्मली वातासिनो ओखासान म भनेको मेरो आमा पनि अथवा मेरो हजुरआमा पनि नेत्तो दे खाइमनो सित्ते यो भनेको मेरो हजुरआमाले पनि अब नेटबाट चाहिँ खाइमनोहरू चाहिँ गरिराखेका हुन्छ भनेर चाहिँ भन्दैछ है। उसको हजुरआमाले अथवा उसको आमाले चाहिँ भर्खरै सिक्न थाले रहेछ अनि यो वर्षको चाहिँ नेनगाजो पनि बनाउने अरे भनेर भन्दैछ ओतोकोनो हितोले। उनानो हितोले त ए हाम्रो त नेटबाट त खाइमन अथवा सपिङ नै गरिराखेका हुन्छन् भनेर चाहिँ भन्दैछ है। ओके, जा यो जस्ट माङ्गा मात्रै हो। तोरी आएछ यो मिते ओबयमास्यो नो तोकोरो ए मिते मिमास्यो हेरौँ है त। जा के होला यो, के भनिन्छ होला यसलाई?
पासोकोन।
पासोकोन।
ल्यापटप।
सो विशेष गरी पासोकोन भन्दा नि पाइयो पाइन चाहिँ पासोकोन अथवा नोतो पासोकोन, विशेष गरी चाहिँ नोतो पासोकोन भनेर भन्छौँ हामीले यसलाई है। नोतो पासोकोन भन्यो भने नर्मल्ली ल्यापटप भन्न खोजेको अहिले तोरी आएको। त्यसपछि यो जुन अब सिपियु पनि छ, त्यस्तै गरेर आज मोनिटर पनि छ, माउस किबोर्डहरू छ, यसलाई चाहिँ के भनिन्छ होला?
कम्प्युटर।
डेसुकोटोपु पासोकोन।
सो अहिले तोरी आएछ पासोकोन मात्र भन्दाखेरि यो पनि पासोकोन हो क्या। त्यो हुनाले गर्दाखेरि चाहिँ ल्यापटपलाई नोतो पासोकोन भन्नु परेको है। नर्मली पासोकोन मात्र भन्दाखेरि यो कम्प्युटर पनि पासोकोन हो, अथवा हामीले यसलाई चाहिँ अब डेस्कटप पनि भन्छौँ, अब डेस्कटप भनिराखेका हुन्छौँ नर्मल्ली, त्यसैलाई काताकानाबाट चाहिँ डेस्कटप पनि भनिराखेका हुन्छ। समग्र रूपमा यो पनि एउटा पासोकोन नै हो है। नोतो पासोकोन भन्यो भने ल्यापटप हो, त्यस्तै गरेर कम्प्युटर पनि भनिराखेका हुन्छ अथवा नर्मल्ली डेस्कटप पनि भनिराखेका हुन्छ। यसो याद राख्नु होला यसलाई है। ओके, यो चाहिँ भयो डेस्कटप अर्थात् कम्प्युटर भन्नु खोजेको, डेस्कटप भन्न खोजेको है। ओके, जा त्यस्तै गरेर गोविन्द यो अलिकति ब्ल्याकमा छ है तपाईँहरूले यो जा अहिलेलाई यो किबोर्डलाई के भन्छ होला त?
किबोर्ड।
किबोर्ड।
सो किबोर्ड देश है, किबोर्ड देश। जस्तो अब किवादो पनि हुन्छ फेरि है। किवादो भनेको चाहिँ किबोर्ड भन्न खोजेको। जस्तो तपाईँहरूले चाहिँ केही कुरा युट्युबमा सर्च गर्नु पर्यो, फेसबुकमा सर्च गर्नु पर्यो भने, जस्तो अब नेपालको चाहिँ इलेक्सनको बारेमा हेर्नु पर्यो भने अब नेपाल इलेक्सन भनेर तपाईँहरूले जुन किवर्डको रूपमा चाहिँ सर्च गर्नुहुन्छ अनि इलेक्सनसँग रिलेटेबल कुराहरू चाहिँ अहिले अब एकदमै धेरै आउँछ नि त होइन। त्यस्तो शब्दलाई चाहिँ किवादो भन्छ ल। किबोर्ड र नर्मल्ली किबोर्डमा चाहिँ नझुकिनु होला। किबोर्डो भन्यो भने चाहिँ किबोर्ड भयो जुन टाइप गर्ने। फेरि अब किबोर्डको नोबासु ओतो मात्र हटाउने हो भने फेरि अर्को त्यो पियानो जस्तो खालको हुन्छ नि, नर्मली हामीले बोर्ड नै किबोर्ड नै भन्छौँ त्यसलाई पनि भन्न त, तर नोबासु ओतोले चाहिँ जुन की पछाडिको र बो पछाडिको जुन अब की बो दो मात्र भयो भने चाहिँ बोदो मात्र भयो, बिचबाट नोबासु ओतो हट्यो भने चाहिँ फेरि त्यो जुन बजाउनेवाला चाहिँ किबोर्ड हुन जान्छ है। ओके, अहिले तोरी आएछ यो किबोर्डो देश है। किबोर्डो भन्यो भने किबोर्ड भन्न खोजेको विशेष गरी। त्यसपछि यो के होला अथवा के भन्छौँ होला हामीले यसलाई?
माउस।
माउस।
माउसु है, माउसु देश। माउसु भन्यो भने नर्मली हामीले नेपालमा पनि माउस नै भनिराखेका हुन्छौँ। अनि वास्तविक माउसलाई चाहिँ के भन्छ थाहा छ?
मुसा।
सो मुसालाई चाहिँ के भन्छ होला?
नेजुमी।
सो नेजुमी देश है, सो देश। यो चाहिँ कम्प्युटरको माउस हो। विशेष गरी अब गामेन नो याजिरुसी है, यो जुन अहिले अब मैले यताउति लैजाँदाखेरि जुन यो याजिरुसी छ अथवा यो जुन बाण जस्तो देखिएको छ नि, त्यो चाहिँ उगोखासु किखाईलाई चाहिँ हामीले विशेष गरी के भन्छौँ त, यसलाई माउसु भनेर भन्छौँ। यो काताकानाबाट भएको कारणले सजिलो होला। त्यही हो, अब तपाईँहरूलाई यो बारेमा थोरै मात्र पनि नलेज छ अथवा अलिअलि भए पनि जानकारी छ भने एकदमै सजिलो हुन्छ। जुन चाहिँ अब मानिलिउँ नोतो पासोको नोटबुक अथवा नोटबुक अथवा ल्यापटप भनेर चाहिँ हामीले ल्यापटपको रूपमा भनिराखेका हुन्छौँ। त्यस्तै गरेर अब डेस्कटप भन्ने डेस्कटप भन्ने कुरा सुनिरहनु भएको थियो अथवा बोलिरहनु हुन्छ भने तपाईँहरूलाई पढ्न अझै सजिलो हुन्छ। अब किबोर्ड है, किबोर्ड भन्ने कुरा भयो, माउसु भन्ने कुरा भयो, त्यो हुनाले गर्दाखेरिちょっと覚えておいてくださいहै। OKです。またもっと覚えましょうのところへ見てみましょう。じゃあहेरौँ है। जस्तो हाजिमेते पासोकोन ओ सावारु ते है। हाजिमेते पासोकोन ओ सावारु भने के भने होला?
पहिलो
फर्स्ट टाइम
पासोकोन चलाउनु।
फर्स्ट टाइम कम्प्युटर चलाउनु।
जस्तो मैले चाहिँ अहिलेसम्म ल्यापटपै छोएको थिइनँ, यसो बुढी औँलाले छस्स एकचोटि छुनुलाई हाजिमेते पासोकोन ओ सावारु होला कि मैले अहिलेसम्म युज गरेको थिइनँ, एकचोटि ल्यापटप चाहिँ अनै गरेर यो चाहिँ कसरी चलाउने रहेछ भनेर चेक गर्नुलाई चाहिँ सावारु भने होला। के भन्न खोजे होला?
फर्स्ट टाइम युज गर्नु।
युजै नगरेको, फर्स्ट
फर्स्ट टाइम युज गरेको।
सो देश है, अहिलेसम्म मैले युज नै गरेको थिइनँ, जस्ट औँलाले छोएकोलाई मात्रै पनि हुन त सावारु भन्न पाइन्छ, तर अहिले तोरी आएछ चाहिँ यसले भन्न खोजेको चाहिँ हाजिमेते है अथवा नर्मल्ली जिन्सेइदे भनौँ न, जिन्सेइदे साइसोनी पासोकोनो चुखाते मिरुकोतोलाई हामीले के भन्छौँ त हाजिमेते पासोकोन सावारु भन्छौँ है। जिन्दगीमै पहिलोचोटि ल्यापटप चलाएर हेर्नु चाहिँ भन्नु खोजे हो, पहिलोचोटि छुनु भन्नुको अर्थ है। मैले तेरो सामान छुवाएको पनि छैन भन्छ नि, छुवाएको पनि छैन भन्नुको अर्थ मैले प्रयोग गरेको छैन भन्नु खोजेको हो नि त होइन। त्यही हिसाबले चाहिँ यसो याद राख्नु होला। अहिले तोरी आएछ। त्यस्तै गरेर यो जुन स्योसिन्स्या भनेको छ नि, स्योसिन्स्या भन्यो भने कुनै कुरा चाहिँ है नर्मल्ली भर्खरै सुरु गर्यो क्या, भर्खरै केही कुरा सिक्न सुरु गरेको होइन, अथवा मादा हाजिमेता बाखारीदे योकु वाखारानाई हितोनो कोतोलाई विशेष गरी हामीले स्योसिन्स्या भनेर भन्छौँ है। भर्खरै केही कुरा सुरु गरेको छ, सुरु चाहिँ गरिसकेको छ, तर उसलाई केही पनि आउँदैन त्यो बारे, बल्ल बल्ल अब बिस्तारै सिक्दैछ भने नेपालीमा भन्दाखेरि के भन्छौँ, सिकारु होइन, सिकारु भन्छौँ अथवा भर्खरै सिक्दै गरेको बिगिनर भन्न खोजेको विशेष गरी है। जस्तो अब कम्प्युटरहरू क्लास जानुहुन्छ, भर्खरै अब कम्प्युटर क्लास जान थाले चाहिँ 1-2 दिन मात्र भएको छ, तपाईँलाई त्यही कम्प्युटरको यहाँनिर कम्प्युटरको बटनमा चाहिँ यो जुन स्टार्ट बटन छ यसमा थिच्यो भने चाहिँ कम्प्युटर चाहिँ स्टार्ट हुन्छ, अन अफ हुन्छ भन्ने कुरा मात्र थाहा छ, अरू कुरा थाहा छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ स्योसिन्स्या हुनुहुन्छ है। यो भन्न खोजेको अहिले तोरी आएछ। त्यस्तै गएर जुन न्युमन कौजा हो उकेरु भनेर भन्दैछ, के भने होला न्युमन कौजा हो उकेरु भन्यो भने?
बेसिक कोर्स लिनु
प्रारम्भिक कोर्स लिनु।
सो विशेष गरी चाहिँ नर्मल्ली कुनै पनि कुराको जुन बेसिक अथवा बेसिक भन्यो भने त अलिअलि नर्मल्ली त्यहाँ पढ्न सुरु भइसक्छ होइन। बेसिक भन्दाखेरि जस्तो मानिलिउँ, जस्तो अब हामीले चाहिँ कुनै एउटा यान्त्रिकै क्लास भनौँ न, यान्त्रिकको क्लास चाहिँ पढ्न सुरु गर्नुहुन्छ, पहिलो दिनदेखि पढ्न सुरु गर्नुहुन्छ तपाईँ, त्यो अवस्थामा चाहिँ नर्मल्ली बिगिनरको रूपमा जानुहुन्छ। तर अब तपाईँले चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो कुराहरू पढ्छौँ है, यो कोर्सभित्र चाहिँ हामीले दोखाइ पढ्छौँ, खान्जी पढ्छौँ भनेर त्यसरी चाहिँ जुन एउटा ब्रिफिङ हुन्छ नि अथवा इन्ट्रोडक्सन गर्नु अथवा इन्ट्रोडक्सन गर्ने जुन कोर्स हुन्छ नि त्यसलाई चाहिँ विशेष गरी भन्छौँ हामीले न्युमन कौजा हो उकेरू। त्यस्तो खालको चाहिँ एज अ क्लास चाहिँ लिनु भन्ने अर्थ लाग्छ अहिले तोरी आएछ है। पासोकोन नि नारेरू, नारेरू भन्यो भने के भने होला?
पासकोन बानीपन।
सो विशेष गरी अब नर्मल्ली एकदमै प्रोफेसनल भए पनि नभए पनि जति तपाईँलाई आवश्यकता पर्छ त्यति कुरा गर्न सक्नु क्या ल्यापटपमा होइन। नर्मल्ली सबै कुराहरू चाहिँ स्मुथली चाहिँ केही कुराहरू गर्न सक्नु अथवा युज टु हुनु भन्ने अर्थमा चाहिँ विशेष गरी नारेरू है, पासोकोनी नारेरू भन्ने कुरा भयो। ओके, जस्तो जुन सिन्सेहिन भनेको छ नि, सिन्सेहिन अथवा यो जुन नर्मल्ली सिनहिनको रूपमा हामीले सिनहिन भन्दा पनि बढी अब हामीले सिनपिन भनिराखेका हुन्छ। वुमेन यो खान्जी पक्कै पनि हामीले उतापट्टि कभर गरिसकेका छौँ, त्यो भएर मैले फुरिगानाहरू हटाइदिएको छु है। जस्तो सिन्सेहिन भन्यो भने कम्प्लिटली नयाँ उत्पादन क्या, अथवा नर्मल्ली अब आइफोन हो भने वर्षै पछि के आउँछ, त्यसको चाहिँ नयाँ मोडल आउँछ नि त होइन। त्यो नयाँ मोडललाई चाहिँ विशेष गरी हामीले के भन्छौँ त सिन्सेई हिन अथवा सिन्सेई हिन, सिन्सेई पिन पनि भनिराखेको हुन्छ कतिपय अवस्थामा। र नयाँ भन्नु पऱ्यो भने अब वर्षै पछि मानिलिउँ अहिले अब कति 17 अथवा 18 समथिङ के आएको छ, मलाई आइडिया छैन, जस्ट बुझ्नको लागि मात्र। अहिले जस्तो मानिलिउँ 17 लन्च भयो भने त्यो भनेको चाहिँ यो अहिले तोरी आए चाहिँ के भयो त सिन्सेई हिन भयो, अर्थात् नयाँ प्रोडक्ट भयो होइन। अब यसलाई तपाईँले यदि बक्ससहित नै अथवा एप्पल स्टोरमै गएर अथवा अनलाइनबाटै पनि एप्पल स्टोरबाट नै नयाँ आथारासी नयाँ किन्नुहुन्छ भने त्यो चाहिँ हुन्छ सिनपिन है। सिनपिन भन्यो भने चाहिँ त्यो नयाँ भयो, तपाईँले नयाँ एउटा मोबाइल किन्नुभयो, जापान आउनुभयो, जापान आइसकेपछि प्रायः जस्तो सबैले गर्ने भनेको मोबाइल किनिहाल्छन् है, अझ त्यसमा पनि ब्रान्डेड खालका मोबाइलहरू किनिहाल्छन्। त्यस्तोलाई चाहिँ अहिले तोरी आएछ तपाईँले त्यो चाहिँ नयाँ नै किन्नुभयो, अहिलेसम्म कसैले नचलाएको किन्नुभयो भने त्यो चाहिँ सिनपिन भयो, अर्थात् त्यसलाई चाहिँ नयाँ भनेर बुझ्नु पर्यो। अब नयाँ मोडल भन्नु पर्यो भने फेरि माथिको सिन्सेहिन भयो है, नयाँ मोडल तपाईँले लेटेस्ट मोडलमा पनि नयाँ चाहिँ किन्नुभयो अथवा सेकेन्ड ह्यान्ड नभइकन फर्स्ट ह्यान्ड नै तपाईँले किन्नुभयो भने त्यो चाहिँ सिनपिन हुन्छ है। त्यस्तै गरेर अब तपाईँले कुनै कुरालाई चाहिँ सेकेन्ड ह्यान्डमा किन्नुभयो, जस्ट मैले एक्जाम्पल मात्र भने है, अहिलेलाई यसको चाहिँ नयाँ भनेर बुझ्नुहोस्। जस्तो अब सिनपिन भन्यो भने नयाँ भनेर बुझ्नुहोस्। अब च्युको भन्यो भने चाहिँ फेरि सेकेन्ड ह्यान्ड हुन्छ है। नर्मल्ली अहिलेलाई यसो बुझ्ने हिसाबले चाहिँ सिनपिन भन्यो भने दारेमो चुखाते इनाइ मनो चाहिँ त्यो चाहिँ सिनपिन भयो, अथवा हातारासी मनो चाहिँ अथवा ब्रान्ड न्यू भन्छौँ नि हामीले, ब्रान्ड न्यू आइफोन किने भन्यो भने चाहिँ त्यो भने चाहिँ नर्मल्ली सिनपिन भयो। तर अब दारेखागा चुखात्ता आतोनो फुरुई मोनो अथवा त्यो चाहिँ भन्नु पर्यो भने त्यो चाहिँ विशेष गरी च्युको भयो है। कसैले प्रयोग गरिसकेपछि सेकेन्ड ह्यान्ड भन्छौँ, थर्ड ह्यान्ड भन्छौँ, फोर्थ ह्यान्ड भन्छौँ, त्यस्तो खालको चाहिँ जुन सामग्रीहरू हुन्छ त्यसलाई विशेष गरी हामीले च्युको भन्छौँ है। यो तिनवटालाई चाहिँ सँगै याद राख्नुभयो भने सजिलो हुन्छ। जस्तो सिन्सेइ हिन भन्यो भने चाहिँ जस्तो लेटेस्ट अथवा नयाँ भन्न खोजेको, विशेष गरी न्यू मोडल अथवा प्रोडक्ट भन्न खोजेको विशेष गरी। त्यस्तै गरेर अब सिनपिन भन्यो भने चाहिँ ब्रान्ड न्यू भने जस्तो भयो र अब त्यस्तै गरेर अब च्युको भन्यो भने सेकेन्ड ह्यान्ड भन्ने अर्थ भयो है। जस्तो अब च्युको सप्पुतिरबाट पनि मान्छेले धेरैजनाले चाहिँ आइफोनहरू किनिराखेका हुन्छन्, मोबाइलहरू खरिद गरिराखेका हुन्छन्, त्यो पनि यसो याद राखिराख्नु होला। च्युको भनेर च्यु नर्मल्ली जस्तो अब सेकेन्ड ह्यान्ड हो भने त्यसमा चाहिँ यही खान्जी है, यो खान्जी यसो याद राख्नुहोस्, च्युको या फुरैको खान्जी र नर्मल्ली नाकाको खान्जी चाहिँ जोडिएर आएर चाहिँ टाँसिराखेका हुन्छ है। त्यतातिर यसो हेर्नु होला नर्मल्ली यता जापान आइसकेपछि पनि अथवा कुनै सामग्रीहरूकै केसमा पनि है। ओके, गामेनो मिरु भनेको छ, गामेनो मिरु वा खानतान खामो है। अहिले तपाईँहरूले हेरिरहनु भएको पनि गामेन नै तपाईँहरूले हेरिरहनु भएको छ, स्क्रिन नै हेरिराख्नु भएको छ है। त्यस्तै गरेर यो सफ्टवेयर है अथवा सोफ्टो मात्र पनि भन्छ, सोफ्टो मात्र भन्दाखेरि पनि सफ्टवेयर भन्ने अर्थ लाग्छ, अथवा यसलाई कम्प्लिट रूपमा चाहिँ सफ्टवेयर भनेर अथवा सफ्टवेयर भन्यो भने सफ्टवेयर भन्न खोजेको है। सफ्टवेयर हो इन्स्टोरु है। इन्स्टोरु सुरु भन्यो भने जस्तो तपाईँहरूले जुन अहिले अब भोकाबुलरीहरूको लागि अथवा अन्य कुराहरूको लागि चाहिँ गुगल क्लासरुम युज गरिरहनु भएको छ, त्यो चाहिँ अब तपाईँहरूले प्ले स्टोरमा जानुहुन्छ अनि त्यसमा चाहिँ सर्च गरेर त्यो तपाईँले इन्स्टल गर्नुहुन्छ नि, त्यो भनेको सफ्टवेयर अथवा एउटा एप्लिकेसन चाहिँ इन्स्टल गरेको भयो। अहिले विशेष गरी अब सफ्टवेयर भनेको चाहिँ कम्प्युटर बेसको रूपमा चाहिँ बढी युज हुन्छ, मोबाइलहरूमा एप्लिकेसनहरू भनिराखेका हुन्छौँ हामीले नर्मल्ली, अब कम्प्युटरहरूमा चाहिँ सफ्टवेयरहरू भनिराखेका हुन्छौँ। जस्ट त्यसलाई चाहिँ के गर्नु त मोबाइलमा एप्लिकेसन इन्स्टल गरे जस्तै गरी कम्प्युटरमा पनि इन्स्टल गर्नु भन्ने कुरा भयो है। त्यस्तै गरेर स्तातो बोतान हो कुरिक्कु सुरु है। जस्तो कुरिक्कु सुरु भनेको क्लिक गर्नु भन्न खोज्या हो, स्तातो बोतान भन्यो भने के भने होला?
Start button.
So start button है। तर स्टार्ट बटन त स्टार्ट बटन पासोकोनमा चाहिँ विशेष गरी ल्यापटपहरू चाहिँ झट्ट सुन्दाखेरि त्यो ल्यापटप चाहिँ स्विच अन गर्नु भन्ने जस्तो लाग्छ, त्यो चाहिँ देङ्गिनो इरेरू हुन्छ है। अहिले स्तातो बोतानो कुरिक्कु सुरु भने चाहिँ विशेष गरी नर्मल्ली ल्यापटपको चाहिँ होइन पासोकोनमा चाहिँ केही अब प्रोजेक्टहरू खोल्नु होइन अथवा कुनै कुरा चाहिँ स्टार्ट गर्नको लागि चाहिँ अब त्यो माउसले चाहिँ क्लिक गर्ने कुरालाई चाहिँ विशेष गरी अहिले कुरिक्कु सुरु भने हो है। नर्मल्ली तपाईँहरूले अब मैले लिङ्क पठाउँछु, लिङ्क पठाएपछि त्यो क्लिक गरेर तपाईँहरू चाहिँ क्लासमा जोइन हुनुहुन्छ नि त होइन। त्यो क्लासमा जोइन हुँदाखेरि चाहिँ अब नर्मल्ली त्यहाँ चाहिँ स्टार्ट अ क्लास भनेर आयो भने अथवा जोइन क्लास भनेर आउँदाखेरि त्यो चाहिँ भयो स्तातो बोतानो कुरिक्कु सुरु भन्न खोजेको, नर्मल्ली त्यो बटममा चाहिँ क्लिक गर्नु भन्न खोजेको है। नर्मल्ली अहिले स्विच अन गर्नु भने होइन है, देन्गेनो इरेरू हुन्छ नर्मल्ली पावर अन गर्नु भन्नलाई चाहिँ। ओके, जा सरसर्ती हेरेर एकचोटि हेरौँ है त। जस्तो हाजिमेते पासोकोन ओसावारू भन्यो भने पहिलोपटक कम्प्युटर प्रयोग गर्नु, छुनुको हिसाबले नभइकन प्रयोग गर्नु भनेर बुझ्नु होला है। त्यस्तै गरेर अब सेउसिन्छ्या भन्यो भने विशेष गरी सिकारु है, केही कुरामा चाहिँ भर्खर सिक्न सुरु गरेको व्यक्तिलाई हामीले सेउसिन्छ्या भनेर भन्ने रहेछौँ। त्यस्तै गरेर अब न्यू भन्ने बित्तिकै अब न्युमन भन्ने बित्तिकै नर्मल्ली नयाँ अथवा आधारभूत भन्ने अर्थ लागि नै हाल्यो। न्युमन कोजा हो उकेरू भन्यो भने आधारभूत कोर्स चाहिँ लेख्नु अथवा बेसिक कोर्स लेख्नु भन्ने अर्थ भयो है। भाषाकोन्नी नारेरू भन्यो भने विशेष गरी अब ल्यापटपहरू चलाउन, कम्प्युटरहरू चलाउन चाहिँ पोख्त हुनु, एक हिसाबले बानी पर्नु भन्ने अर्थ अथवा अभ्यस्त हुनु भनेको कुनै पनि कुराले चाहिँ फरक नपार्नु क्या। यसो किबोर्डहरू टाइप गर्दाखेरि पनि एक एउटा अक्षर कहाँनिर छ भनेर खोजेर टाइप गर्नु नपर्नु होइन। सरसर्ती अब कहिलेकाहीँ हेरेरै भए पनि अथवा प्राय नहेरेरै भए पनि त्यसरी चाहिँ प्रयोग गर्न सक्नु, त्यो चाहिँ पासोकोनी नारेहरूको है। त्यस्तै गरेर जुन अब हामीले सिन्सेहिन भन्यौँ, सिन्सेहिन भन्यो भने नयाँ मोडल भयो है। त्यस्तै गरेर अब सिनपिन भन्यो भने चाहिँ विशेष गरी ब्रान्ड न्यू अर्थात् अहिले यहाँ बिल्कुल नयाँ भनेर राखिदिएको छु। भन्नुको अर्थ बक्स नै ओपन नगरिएका कुराहरू अथवा हरेक कुरालाई युज गर्न मिल्छ। अहिले जस्ट मैले बुझ्नको लागि तपाईँहरूलाई मोबाइलको मात्र एक्जाम्पल मात्र दिइराखेको हो है। त्यस्तो गरेर च्युको भन्यो भने सेकेन्ड ह्यान्ड, पहिला नै अरू कसैले प्रयोग गरिसकेको सामानलाई हामीले विशेष गरी अब खरिद बिक्रीको केसमा नै हो यो कुराहरू प्रयोग हुने। जस्तो अब ल्यापटप तपाईँले सेकेन्ड ह्यान्डमा किन्न सक्नुहुन्छ, मोबाइल, बाइक, गाडी होइन, धेरै कुराहरू चाहिँ तपाईँहरूले जुन सेकेन्ड ह्यान्डमा किन्न सक्नुहुन्छ, त्यसमा चाहिँ च्युको भन्ने कुरा भयो है। गामेनो मिरु भन्यो भने स्क्रिन चाहिँ हेर्नु भन्ने अर्थ लाग्यो। ल्यापटपको हो भने ल्यापटपकै गामेन पासोकोन गामेन हो मिरु, सुमा हो भने अथवा स्मार्टफोन हो भने सुमा हो गामेन हो मिरु कोतो देश है। जा त्यस्तै गरेर अब सफ्टवेयर हो इन्स्टल सुरु भन्यो भने विशेष गरी सफ्टवेयर हाल्नु अथवा इन्स्टल गर्नु भन्ने अर्थ हो। स्टार्ट बतानु कुरिकको सुरु भन्यो भने स्टार्ट बटन चाहिँ के गर्नु त थिच्नु भन्ने अर्थ भयो है। ओके देश जा माता चुगी इकिमास। नेक्स्ट हेरौँ है त। ओके जा जस्तो फाइरो है, फाइरो हिराको भन्दैछ, के भने होला फाइरो हिराको भन्यो भने?
फाइल खोल्नु।
फाइल खोल्नु।
सो विशेष गरी फाइलहरू खोल्नु है। जस्तो मोबाइलमै पनि तपाईँहरू फाइल म्यानेजरमा गएर चाहिँ विभिन्न फाइल भने अहिले तोरी आएछ झट्ट अब दिमागमा चाहिँ पिडिएफहरू अथवा त्यस्तो कुनै फाइलहरू भन्ने जस्तो लाग्न सक्छ, तर होजुन सित्याहरू डेटा भन्नु खोजेको कि डेटा, जुनसुकै डेटा पनि खोल्न सक्ने भयो। जस्तो सिउरी हुनसक्छ, कागजपत्र डेटाहरू हुनसक्छ, स्यासिन हुनसक्छ होइन, फोटोहरू हुनसक्छ, ती सबैलाई चाहिँ हामीले फाइरू भन्छौँ, फाइल भन्न खोजेको। हिराको भन्यो भने खोल्नु भनेको है। तर गोमेनासा यो पिपिटीवालामा चाहिँ बन्द गर्नु नै भएर रहेछ, मैले सच्याइदिएको छु ल त्यो क्लासरुममा भएकोमा पनि। गोमेनासा यहाँ चाहिँ हिराको भन्ने ठाउँमा चाहिँ बन्द गर्नु भनेरै भइराखेको रहेछ, अहिले त्यसलाई खोल्नु भनेर यसो टिपिराख्नु होला। भोक्याबुलरीमा त ठिकै छ, तर जुन क्लासमा युज भएको भनेर जुन पिपिटी फाइल त्यहाँ राखिदिएको छु त्यसमा चाहिँ मिस्टेक भएको रहेछ। मैले अघि सायद अस्तितिर हेर्दाखेरि चाहिँ उ गरेको थिएँ, त्यसलाई हटाइदिन्छु भनेको हटाएको छैन रहेछ है। ओके जा अहिले दोहोरी आएछु फाइरो हिराको भन्यो भने खोल्नु। अब त्यसैलाई फाइरो हो तोजिरु भन्यो भने चाहिँ त्यो फाइल चाहिँ क्लोज गर्नु है। हिराइते इरु अथवा नर्मल्ली खुलिराखेको कुराहरूलाई चाहिँ क्लोज गर्नु। अहिले जस्तो अब यो नर्मल्ली क्लासको चाहिँ मेरो गामेन खुलिराखेको छ, अब यसलाई मैले यहाँ माथि गएर जुन क्रस बटनमा अथवा बाचु जस्तो साइनमा चाहिँ क्लिक गरिदियो भने यो सबै के हुन्छ, क्लोज हुन्छ है। त्यो ओपन भइराखेको कुरालाई बन्द गर्नु भन्नलाई तोजिरु देश है। ओके देश जा त्यस्तै गरेर चुगी अर्को हेरौँ है त। नेन्गाज्यौ हो चुकुरु, नेन्गाज्यौ भनेर त अघि पनि हेऱ्यौँ हामीले, विशेष गरी ओस्यौगाचु होइन, ओस्यौगाचु नि ओकुरु आइसाचु नो नर्मल्ली के भन्ने त्यसलाई अब गाकी है, हागाकी पनि भन्छौँ हामीले, गाकी पनि भन्छौँ। त्यो गाकी चाहिँ विशेष गरी अब पासोकोन डिजाइन हो सुरुको त भनौँ न, नर्मल्ली ल्यापटपहरूमा अथवा डेस्कटपहरूमा चाहिँ विशेष गरी त्यसलाई डिजाइन गरेर चाहिँ प्रिन्टहरू गरेर अरू कसैलाई पठाउनु पनि सक्यो, मेलमै पनि पठाउन सक्यो अथवा फिजिकल्ली दिन पनि सक्यो। त्यसलाई चाहिँ विशेष गरी नेन्गाज्यो हो चुकुरु। चुकुरु भने भएर अहिले डिजाइन गर्नु भने, नत्र नेन्गाज्यो मात्र भन्यो भने ओस्यौगाचुनो ओइवाई भनौँ न अथवा आइसाचुनो कोतो देश। त्यस्तै गरेर अब होमोपेजी हो चुकुरु, होमोपेजी हो चुकुरु भनेको चाहिँ विशेष गरी वेबसाइटहरूमा है, यो चाहिँ वेबसाइटहरूमा चाहिँ विशेष गरी युज हुन्छ होमोपेजी हो चुकुरु भन्यो भने। त्यस्तै गरेर अब बुरोगु है, बुरोगु हो हाजिमेरु भन्यो भने ब्लग लेख्न थाल्नु क्या, जस्तो विभिन्न लेखहरू लेख्ने भन्छन् नि मान्छेहरूले वेबसाइटहरूमा। वेबसाइट क्रिएट गर्नुलाई होमपेजी हो चुकुरु, यो होम पेज चाहिँ अथवा जुन नर्मल्ली तपाईँहरूले जुनसुकै एप्लिकेसनमा पनि फेसबुकमै जानुहुन्छ भने पनि तपाईँहरूले ग्रुपमा जान मिल्यो, ग्रुपमा जाँदाखेरि पनि ब्याक गरेर अनि अरू साथीहरूले राखेका फोटोहरू आउने जुन पेज छ नि त्यसलाई भनिन्छ होम पेज है। त्यही होम पेज अनुसारले नै अब फेसबुक मात्र नभएर आफ्नै वेबसाइटहरू यदि कुनै हिसाबले बन्यो भने त्यस्तो अवस्थामा पनि होम पेज यो चुकुरु भनेको होम पेज बनाउने र जसुकैले त्यहाँ जाने बित्तिकै सबैभन्दा सुरुमा देख्ने पेज नै होम पेज भयो है। र अब त्यसमा चाहिँ ब्लगहरू लेख्ने अथवा आर्टिकलहरू लेख्ने, आर्टिकल भनेर बुझ्नु छ अहिले तोरी आएको बुरोगु हो हाजिमेरु भन्यो भने चाहिँ आर्टिकलहरू लेख्न सुरु गर्नु भन्नु खोजेको है। त्यस्तै गरेर अब इन्टरनेट हो चुनागु अथवा इन्टरनेट नि चुनागु है, विशेष गरी इन्टरनेट नि चुनागु भन्यो भने इन्टरनेट चाहिँ जडान गर्नु भन्न खोजेको, विशेष गरी इन्टरनेट चाहिँ जडान गर्नु भनेको है। त्यस्तै गरेर अब सेखाइज्यू तो चुनागारु, चुनागारु भनेको जोडिनु है, विशेष गरी कतिपय केसमा चाहिँ वृद्धि हुनु भन्ने अर्थ पनि लाग्छ चुनागारुले, तर अहिले तोरी आएछु नर्मल्ली विश्वसँग चाहिँ के हुनु त नजिक हुनु अथवा जोडिनु भन्न खोजेको है अहिले तोरी आएजुलाई। त्यस्तै गरेर अब ज्योहो ओ एरु, ज्योहो ओ एरु भन्यो भने के भने होला थाहा छ? ज्योहो भनेको त
जानकारी लिनु भने, जानकारी लिनु भने।
सर्च गर्नु होला।
सो विशेष गरी ज्योहो भनेको जानकारी भयो, एरु भनेको चाहिँ प्राप्त गर्नु है। तपाईँले जुनसुकै माध्यमबाट हुनसक्छ, समाचार हेरेर कुनै जानकारी प्राप्त गर्नुभएको हुनसक्छ, साथीले तपाईँलाई फोन गरेर भनेर कुनै जानकारी पाउन सक्नुहुन्छ, फेसबुकमा देखेर अथवा कुनै इन्टरनेट सोसल मिडियामा देखेर जानकारी पाउनु भएको हुनसक्छ। त्यसलाई सबैलाई चाहिँ समग्रमा हामीले के भन्छौँ त ज्योहो ओ एरु भनेर भन्छौँ। अर्थात् आफूले चाहिँ जानकारी प्राप्त गर्नु अथवा नर्मली इन्फर्मेसन चाहिँ गेट गर्नु भन्ने अर्थ भयो है। त्यस्तै गएर अर्को छ अब ओकुस्योन है। ओकुस्योन नि शङ्का सुरु भन्दैछ। ओकुस्योन नि शङ्का सुरु भन्यो भने के भने होला?
लिलामीमा सहभागी हुनु।
अक्सन।
सोधेस विशेष गरी अक्सनमा चाहिँ भाग लिनु भन्न खोजेको। अक्सन भनेको चाहिँ कस्तो हो भने मानिलिउँ कसैले चाहिँ काहीँ अब नेपालको केसमा है, नेपालको केसमा मानिलिउँ बाइकहरू चाहिँ जस्तो कोही चाहिँ जाँड खाएर चाहिँ मोटरसाइकल चलाएको थिए, उनीहरूले चाहिँ अब जुन बाइक चाहिँ समात्यो, बाइक समातिसकेपछि अब करसर पनि तिरेको थिएन, बाइक लिनु साटो बरु नयाँ बाइक लिने भनेर कोही मान्छे बाइक लिनै जाँदैन क्या। अनि त्यो लिनै नगएको बाइक अथवा जुन त्यस्तो खालको बाइकहरू हुन्छ, अरू कुराहरूमा पनि जस्तो चोरीको चाहिँ मोबाइलहरू भेटियो होइन, कसैले चाहिँ मोबाइल चाहिँ अवैध रूपमा चाहिँ विदेशबाट अथवा नर्मल्ली अब इन्डियातिरबाट धेरै हुन्छ त्यस्तो केसहरू है। इन्डियातिरबाट चाहिँ मानिलिउँ चोरीका मोबाइलहरू ल्याएर नेपालमा चाहिँ बेचिराखेका हुन्छ। अनि त्यस्तो चाहिँ कसैले थाहा पाएर चाहिँ पुलिसले पक्रियो भने त्यो कुराहरू चाहिँ पछि एउटा समय एउटा अन्तकाल अन्त उसपछि चाहिँ लिलामीमा जान्छ क्या। लिलामीमा भनेको चाहिँ त्यसको अब बोली लाग्छ भनौँ न। जस्तो कुनै सामानको चाहिँ मूल्य 5000 मानिलिउँ त्यो सम्बन्धित संस्थाले चाहिँ तोकेको छ भने अब 6000 दिनेले पायो है, अथवा 6000 भन्दा टपेर 7000 दिनेले पायो। त्यसरी चाहिँ बोली लगाउने ठाउँलाई विशेष गरी हामीले अक्सन भनेर भनिराखेका हुन्छौँ। अक्सन भन्न खोजेको विशेष गरी नेपालीमा भन्ने हो भने लिलामी भनेको है। त्यस्तो लिलामीमा चाहिँ भाग लिनु भन्न खोजेको विशेष गरी त्यसरी चाहिँ एकदमै सस्तोमा सामग्रीहरू चाहिँ पाइन्छ अथवा लिन पाइन्छ भन्न खोजेको अथवा अक्सन मान्नु है। हजुर,
त्यो घरहरू ऋण लाग्छ नि मान्छेहरूले पैसा नतिरेर, अनि त्यस्तो पनि त्यस्तै हो।
सो त्यस्तै अहिले तोरी आएछ अक्सन, यहाँ अक्सनको हिसाबमा चाहिँ त्यही नै हो। तर नर्मल्ली यदि अब तपाईँले आफूलाई चित्त नबुझेको सामान अथवा नचाहिने सामान भनौँ न, नचाहिने सामानहरू नर्मल्ली ल कसैले किन्न मन छ भने किन है भनेर कतै लिस्टिङ गरिदिनुहुन्छ भने पनि हुन चाहिँ त्यसलाई अक्सन नै भन्छ है। अहिलेको केसमा जस्ट मैले अक्सनको बारेमा अथवा त्यसरी चाहिँ सस्तोमा लिन सकिन्छ भन्ने हिसाबले हो। जस्तो अब कसैले चाहिँ कुनै एक्सपेक्टेसन नै नराखिकन, प्राइस एक्सपेक्टेसन नराख्ने, मेरो सामानलाई चाहिँ कतिमा किन्छौ त भनेर चाहिँ कुनै एउटा उसमा चाहिँ राख्नुलाई पनि फेरि आफूले राख्नु पर्यो भने पनि भन्न चाहिँ पाइन्छ। सामान चाहिँ लिलामीमा राख्नलाई पनि जस्तो यहीँ मुन्याडोपट्टि छ ओक्सन नि सिनामोनो ओ दासु है, विशेष गरी अक्सनमा चाहिँ सामग्रीहरू चाहिँ के गर्नु त राख्नु भन्ने अर्थमा चाहिँ अहिले तोरी आएछ सिनामोनो ओ दासु है। आफूले पनि जस्तो अपलोड गर्न पाइयो, नर्मली अक्सन साइटहरू हुन्छ होइन, त्यहाँबाट खरिद गर्न पनि पाइयो, आफूले राख्नु पनि पाइयो भन्न खोजेको अहिलेलाई है। जुन अब नेपालतिरको केसमा मानिलिउँ ब्याङ्कबाट कसैले लोन लिएर चाहिँ घर बनाएको थियो, तर ब्याङ्कको लोन चाहिँ तिर्न सकेन, ऋण तिर्न सकेन भने अब त्यो ब्याङ्कले चाहिँ त्यो जफत गर्छ होइन, त्यो घर जफत गर्छ। त्यो घर जफत गरिसकेपछि अब त्यो ब्याङ्कले चाहिँ लिलामी खुलाउँछ अनि त्यो ब्याङ्कले जति लोन दिएको थियो नि त्यति रकम चाहिँ ब्याङ्कले उठाउँछ अनि त्योभन्दा माथि अब जति जसले तिर्छ त्यसरी चाहिँ अलिकति लिलामीका कुराहरू चाहिँ सस्तोमा चाहिँ खरिद गर्नेले नि सस्तोमा खरिद गर्छ र अब बेच्ने ब्याङ्कले पनि आफ्नो साउ चाहिँ उठाउँछ, त्यो हिसाबले हुन्छ है। ओके देश जा तोरी आएजो फाइरो हिराको भन्यो भने फाइल खोल्नु भन्ने अर्थ भयो। त्यस्तै गरेर अब फाइरु हो तोजिरु भन्यो भने अहिले यहाँ मुन्ने एउटा तोजिरु मात्र छ, तर फाइरु हो तोजिरु भन्यो भने फाइल क्लोज गर्नु भन्न खोजेको है। जस्तो अब मैले यहाँनिर एउटा गामेनमा चाहिँ केही फाइलहरू खोलेको छु, जस्तो यहाँ अब मिनिमाइज हुन्छ अथवा त्यसलाई चाहिँ फुल स्क्रिनमा गर्ने हुन्छ अनि त्यसपछि यसमै चाहिँ क्रस गर्ने हुन्छ है। यसरी मैले क्रस गरिदिएँ अथवा त्यसलाई चाहिँ क्लोज गरिदिएँ भने त्यो चाहिँ हुन्छ तोजिरु है। मिनिमाइज गर्नु भन्न खोजेको होइन कि अहिले तोरी आएछ क्रस नै गर्नु भन्न खोजेको, तोजिरु भन्यो भने बन्दै गर्नु भनेको है। के जा तोरी आएछ अब नेन्गाजो चुकुरु भन्यो भने नयाँ वर्षको कार्ड बनाउनु है। होम हेर्पा गोमेन, होम हेर्पा गोमेन अगाडिकै उसमा गइरहेको छु म है। होम पेजियो चुकुरु भन्यो भने विशेष गरी वेबसाइट बनाउनु भन्ने अर्थ भयो। त्यस्तै गरेर अब बुरोगु हो हाजिमेरु भन्यो भने चाहिँ ब्लग सुरु गर्नु अथवा आर्टिकलहरू चाहिँ त्यो वेबसाइट बनाइसकेपछि वेबसाइटमा चाहिँ आर्टिकलहरू राख्न सुरु गर्नु भन्न खोजेको। जस्तो अब लगभग सबैजना कोहीको चाहिँ अलिकति प्यासन नै त्यही हुन्छ क्या, आफूलाई मन लागेका कुराहरू लेख्ने, राजनीतिको बारेमा होस् अथवा कला साहित्यको बारेमा होस्, त्यसरी आफ्नो हिसाबले बनाएर राख्ने, कसैलाई हेर्न मन लाग्यो हेर्छ, हेर्न मन नलागे हेर्दैन, तर आफ्नो हिसाबले चाहिँ आर्टिकलहरू लेखिराख्ने त्यस्तो पनि धेरै मान्छेहरू हुन्छन् है। त्यो हिसाबले भन्न खोजेको अहिले तोरी आएछु।
त्यस्तै गरेर अब インターネットにつなぐ भन्यो भने विशेष गरी इन्टरनेट चाहिँ जडान गर्नु अथवा इन्टरनेट चाहिँ जोड्नु भन्ने अर्थ हो, इन्टरनेट चाहिँ चलाउनु भन्न खोजेको समग्रमा। त्यस्तै गरेर अब 世界中とつながる भनेको चाहिँ विशेष गरी संसारभरसँग चाहिँ के हुनु त जोडिनु अथवा नजिक हुनु। नर्मल्ली अब विश्व नै एउटा गोजीमै छ नि होइन। अहिले तपाईँहरूले म यहाँ जापानमा बसेर तपाईँहरूलाई चाहिँ पढाइराखेको छु अथवा अहिले सिकाइराखेको छु, तपाईँहरूले नेपालमा बसेर अथवा जापानमै पनि विभिन्न ठाउँहरूमा, नेपालमै पनि विभिन्न ठाउँहरूमा बसेर पढिरहनु भएको छ भने विशेष गरी यो सबै सम्भव भएको भने इन्टरनेटले गर्दाखेरि हो है। त्यस्तै गरेर अब 情報を得る भन्यो भने तपाईँले कुनै पनि माध्यमबाट जानकारी प्राप्त गर्नुलाई 情報を得る है। त्यस्तै गरेर अब オークションに参加する भन्यो भने विशेष गरी लिलामीमा चाहिँ सहभागी हुनु भन्ने कुरा भयो। अब 品物を出す भन्यो भने विशेष गरी सामानलाई चाहिँ लिलामीमा राख्नु भन्ने अर्थ हुन्छ। त्यस्तै गरेर अर्को छ अब 出品する है। 出品する भनेको विशेष गरी अब नर्मल्ली तपाईँहरूले अहिले तोरी आएछ जस्तो फेसबुक मार्केट प्लेसहरू भनौँ अथवा कुनै पनि यदि तपाईँको बिजनेस नै छ त नेपालमा हो भने मानिलिउँ तपाईँहरूले दराजतिर चाहिँ अकाउन्टहरू बनाएर, नेपालको त अलिकति चलेको भने त्यही दराज छ, दराजतिर चाहिँ अकाउन्टहरू बनाएर सामग्रीहरू पोस्ट गर्नुहुन्छ भने पनि त्यसलाई पनि हामीले 出品 भन्न पाइन्छ। त्यस्तै गएर अब मार्केट प्लेसतिर अथवा फेसबुकतिर चाहिँ ल मेरो चाहिँ यो सामग्री चाहिँ बेच्नु छ है भनेर त्यसरी पोस्ट गर्नु अथवा राख्नुलाई पनि भन्न पाइन्छ। जापानमै हो भने अब यदि तपाईँको बिजनेस नै छ भने त्यो हिसाबले सामग्रीहरू बेच्नेलाई पनि भन्न पाइयो, अथवा इन्डिभिजुअल रूपमा चाहिँ सामग्रीहरू चाहिँ नर्मल्ली बेच्नको लागि चाहिँ जुन पोस्ट राख्नुहुन्छ त्यसलाई चाहिँ विशेष गरी 出品をする भनेर भन्छ है। ओके です。じゃあここまでは大丈夫ですか皆さん。यहाँसम्म ठिक छ?
はい、先生、大丈夫です。
はい、先生。
OK です。はい、皆さん、今日はここまでにします。आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? केही सल्लाह सुझाव अथवा प्रतिक्रियाहरू केही छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र अरू कुनै भिडियोहरू चाहिराखेको छ भने पनि तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। म समय मिलाएर त्यसलाई चाहिँ फुलफिल गर्ने कोसिस गर्नेछु र हाम्रो अनलाइन क्लासहरू पनि सञ्चालन भइराखेको छ। यदि तपाईँहरू चाहिँ अनलाइन क्लास लिन चाहिरहनु भएको थियो N3को अथवा SSW food सर्भिसको भने अनलाइन क्लासहरू पनि सञ्चालन छ। अब अनलाइन क्लास लिनलाई टाइम पुग्दैन भने पनि रेकर्डेड क्लासहरू पनि एभाइलेबल हुन्छ। जुन अब अनलाइन क्लासको रूपमा हामीले जुन क्लास गर्छौँ त्यसैलाई तपाईँले रेकर्डेडको रूपमा चाहिँ एक्सेस पनि गर्न सक्नुहुन्छ। はい、皆さん、じゃあとりあえず今日はここまでにします。お疲れ様でした。ありがとうございました。じゃあまたね。